स्वयं रासोपाका कार्यकर्ता नेतादेखि लिएर त्यो बाह्य शक्तिहरू पनि त्यहाँ पुगिरहेको जस्तो देखिन्छ। के सङ्केत छ त्यसले? के सङ्केत गर्छ?
होइन, यसले हेर्नु सर्वप्रथम एउटा के सङ्केत गर्छ भन्दा पुरानो राजनीतिक दलका नेतृत्वप्रति मान्छे अहिले पनि खुसी छैनन् र अब नेतृत्व नयाँमा पनि हेर्नुहोस्, अब यो रासोपा चाहिँ एउटा तलदेखिको अलि बेस बनाइसकेर अब अलि स्थापित पार्टी, नयाँ मध्ये स्थापित पार्टी भएको भएर अब अहिले कतिपय नयाँ दलहरू खुलेका छन् र कतिपय अभियन्ताहरू रासोपामा उठेर के अरे जोडिएर चुनाव उठ्न चाहन्छन्। यसको लागि पनि सभापतिलाई भेटिराखेका एउटा देखिन्छ। अर्को यी पुराना दलमा जसरी नेतृत्व परिवर्तन हुने सङ्केत पनि आएन र पुराना दलका नेतृत्व सच्चिने पद्धति देखाएनन्। कोही आठवटा दल पुरानै नेताहरू मिलेर खोलिराखेका छन्, कोही एमाले ओलीकै नेतृत्वमा फेरि चुनावमा जानुपर्छ, विकल्प खोज्नुहुन्न भनिरहेका छन्। अब काङ्ग्रेसमा पनि शेखर पक्ष र देउवा पक्षमा देउवा पक्ष नै हाबी भएर गइरहेका छ। यसले गर्दा एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ रासोपासँग अरू साना दलहरू पनि मिलेर चुनावमा जाँदा एउटा विकल्प हुन्छ भन्ने कुरा हामीले पनि सुझाइराखेका छौँ र त्यो विकल्प एउटा दिन सक्यो भने ठुला दललाई एउटा नयाँ दलहरू सबै मिलेर गम्भीर धक्का दिन सक्छन् र जनताले पनि एकचोटि जुन जेनजी पुस्ताको परिवर्तनको चाहनालाई चाहिँ मतदान मार्फत पनि परिवर्तित रूपमा मतदान गरेर व्यक्त गर्न सक्छन् भन्ने प्रारम्भिक एउटा सङ्केतको कारण पनि धेरै व्यक्तित्वहरू चाहिँ अब सभापतिसँग नजिक हुनको लागि, वार्ता गर्नको लागि गइरहेको अवस्था देखिन्छ। यो रासोपाको लागि र वैकल्पिक शक्तिहरूको एउटा केन्द्र बन्नको लागि चाहिँ सकारात्मक भेटघाटबाट चाहिँ के परिणाम आउँछ कि भन्ने आश गर्न सकिने ठाउँ चाहिँ छ।